जितेँ कि म त हार मानिसकेको थिएँ। कविता त सुतिरहेछ क्या। पछि आउँछु नि आन्टी है। कस्तो राम्रो देखिरह है। हामी चाहिँ पहिला हामीसँग थियो त सुरुमै आउँदा चस्मा ल्याएन भयो, ऊ भयो। अब चाहिँ हामी एकछिन बाहिर पार्कतिर निस्किन लागेको, आमाहरू गइसक्नु भयो। अनि बिहानको भ्लग केही बनेन आज घरमा। 12:10 भयो। अब चाहिँ हामी एकछिन नजिकैको पार्क जान लागेको, उतै गएर भेट्छु हजुरहरूसँग। पुरै माथिसम्म जाम छ। कस्तो राम्रो देखिरह है। बिहाले गर्दा क्या हो? एसएसै हो नि होइन? शिवा र मेरो नाम पो रहेछ त त्यहाँ। हामी चाहिँ आइपुग्यो, यहीँ राखिदिने हो हामी त, यतातिर राख्दिनँ, उता राख्दिनँ हौ, उता छ त। हामी चाहिँ यहीँ आएको, घर नजिकैको पार्कमा। कति फोन गरेँ, फोन किन नउठाउने हो मान्छेहरू? फोन चाहिँ बदाम किन्दै। पानी आमा, पानी ल्याउने हो। लिएर बदाम लिँदै ढिलो आउने मान्छेहरू पहिला छिर्नु भयो आमाहरू। एन्ट्रीमा यस्तो छ, यता सुरुमा एन्ट्री गर्दै यस्तो राम्रो फुलहरू। होइन? खोइ।
यता देखाउँदा
चस्मा ल्याएन, फेरि आँखा चिम्से चिम्से भयो। सुरुमा आउँदा त्यहाँबाट आउँदै यस्तो छ, फुलै फुल छ यता। अनि पहिला आउँदा यता पुरै हरियो हरियो घाँस थियो, अहिले त यस्तो भएछ क्या। त्यति भएर के गर्ने, गर्मी भइरहेछ। आमाहरू चाहिँ अगाडि जानुभयो, म चाहिँ पछाडि पछाडि फोटो खिच्दै यहाँ हुनुहुन्छ आमाहरू चाहिँ यता। यो सबै घरबाट। हजुर?
त्यो त बुढाहरूको पार्टीमा पो निस्किन जाउँ कि के हो?
ऊ त्यो माथि हामी चाहिँ माथिल्लोपट्टि जाने भनेर यहाँ चाहिँ फेरि घाँसै घाँस, कपडामा पुरै घाँसै घाँस हुन्छ नि त। यस्तो छ पुरै एरिया चाहिँ। यहाँ चाहिँ भित्र यस्तो छ। गर्मी महिनामा अझै बेसरी रमाइलो छ। उयो आउनु न, बस्नेलाई छ त यहाँ। कुर्सीहरू त निकाल्दैछ नि त। कुर्सीहरू थियो नि पहिला।
अब त छैन रहेछ।
अब यहाँ चाहिँ भर्खर भर्खर फुलहरू रोप्नु भयो होला, अनि त्यो भएर यस्तो छ। भोलि पर्सि अब अलिक गर्मी महिनामा आउँदा चाहिँ यहाँ चाहिँ राम्रो हुन्छ होला।
कस्तो त त्यसले मात्रै खाने रहेछ कि फेरि अलि खाँदै खाँदैन। किनकि ऊ हुन्छ नि त।
आमाको त्यहाँ आयो कि?
नै हाम्रो दिखाउन त होइन कि।
उयो पछाडि पछाडि। त्यही राखिदिनु क्या, म हातमा त कहाँ आउला।
आयो आन्टी, आयो। मेरोमा मेरोमा। खाएर गयो। उयो त खाएर नि गयो।
खायो? हातबाटै लग्यो?
हातबाटै लग्छ। मुखमा उ गर्छ। तल फाल्यो भने चाहिँ अनि यस्तै लिन्छ।
यो ठाउँमा आएछ, सुक्खा सुक्खा कस्तो राम्रो राम्रो देखिरहेछ यो माथि माथि रुखहरू। चस्मा ल्याउनु पर्ने रहेछ, बिर्सेछु होइन। चस्मा नलगाएपछि चाहिँ आँखा घाममा चाहिँ अलिकति हेर्नु पनि गाह्रो र चिम्से चिम्से पनि हुने। आज चाहिँ हामी खास त हामी बाहिर जाने भनिरहेको थियो अर्को ठाउँमा 2 दिनको लागि। फेरि अब हामी काम गर्ने मान्छेहरूको छुट्टी पनि अब आफ्नो कामबाट छुट्टी लिएको हुन्छ, त्यही भएर छुट्टी पनि सक्यो र हामीले प्लान त्यस्तै भयो, एकछिन कसलाई टाइम पाउँदैन, कसको टाइम हुँदैन सँगै बसेर सल्लाह गर्नुको लागि। त्यही भएर अब नजिकै भए पनि त यसै घर नजिकैतिर भए पनि जाऊँ भनेर चाहिँ हामी यतातिर आएको। अनि त्यो भएर आमा पनि त्यहाँ रमाइलो गर्दै हुनुहुन्छ त्यहाँ, कविता त्यहाँ। अनि अब यतै नजिकतिरकै नजिकमा चाहिँ अलिक हेला हुने है, त्यहाँ के जाने भन्ने जस्तो हुन्छ। त्यही पनि आज चाहिँ हामी यतै आएर सिनहरू चाहिँ राम्रो छ। अलिक गर्मीमा अलिकति मौसम कस्तो हुन्छ नि, असार साउन भनौँ, त्यो टाइममा चाहिँ कति राम्रो हुन्छ। यो पुरैमा चाहिँ हरियो हरियो पुरै हरियाली हुन्छ। अहिले चाहिँ फुलहरू त छ त्यहाँ, तल तल चाहिँ फुलहरू त छ, अरू चाहिँ यस्तै सुक्खा सुक्खा, त्यही पनि रमाइलो छ। फ्यामिलीसँग आउँदाखेरिमा रमाइलो नै हुन्छ। रुखहरू पनि कस्तो राम्रो देखिरहेको छ। ए गिलहरी, गिलहरीलाई
हजुरहरूले कहाँबाट ल्याउनु भएको मतलब?
ऊ त्यहाँ गेटनिर
ल यहाँ राखिदिन्छु।
जहाँ पाइन् त्यहाँ नखोल न। कहाँ छ र गिलहरी?
त्यो अड्काएर खायो।
कहाँ छ अरे? अनि यता अर्को पनि छ, ऊ त्यता पनि छ।
ऊ यहाँ गिलहरी।
यो नानीले दिएको पो खान्छ के हो?
आमाले चाहिँ अघिदेखि ढोककीलाई यो स्क्वायरललाई चाहिँ दिँदै हुनुहुन्छ। यहाँ चाहिँ ऊ यहाँ बसेर मजाले खाँदैछ। यो पिनट चाहिँ मजाले खाँदैछ। टक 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 टक।
हामी चाहिँ यहाँ ओछ्याएर बस्नु लागेको। अब यस्तो बस्ने ठाउँ त छ, अलि अग्लो अग्लो भयो, यतातिर पनि छ।
एकछिन आउँछु, टाइट गरिदिनु। एकछिन म खोल्छु।
के हुन्छ यतिमा त हामी अट्दैन नि। अट्छ?
ऊ त बस ज्वाइँ पनि आउनु यता हो।
अट्छ। ए तेरिका यता बसिदियो झन्।
दुईजना आँटिहाल्छ नि, आउनु त।
हामी चाहिँ यहाँ ओछ्याएर बसेको यसरी बदाम खाँदै। अब हामी कफी खाइहाल्नुपर्छ होला, चिसो हुन्छ नि त पानी, होइन? कस्तो
ओहो, फोन आएको रहेछ।
मैले देखेन नि।
Dot dot.
हामीले चाहिँ स्टिलकै गिलास लिएर आयो, फेरि हाम्रो झोलामा चाहिँ अर्को गिलास फुट्छ भनेर अनि प्लास्टिकको गिलास पनि ल्यायो।
यसले घोल्ने हो फेरि, थाहा छ?
चम्चा लिएर आएछु मैले तर।
चम्चा यसले नै घोल्ने हो कि?
देखाउनु त मैले अघि कहाँ देखाएको थिएँ आमा?
जुत्ता अगाडि नै रहेछ। मेरो जुत्ताको सो गरेको थिएँ। अलि तातै छ तर यसमा पनि पानी अहिले त।
चम्चा ऊ त्यसमा छ, प्लास्टिकमा।
पानी धेरै हाल्नु
अलिक ऊ भयो कि पानी कम भयो क्या हो?
अब अर्को हाल्न।
भएन, म त त्यति नै हाल्ने हो।
होइन, यो हाल।
यति चाहिँ मात्रै पानी?
होइन, पानी हाल्नुपर्छ होला।
त्यही त।
पानी त यसमा छ त अझै।
मलाई त भरिदिनु बरु।
खोइ ज्वाइँसँग टोकेन।
कफी स्पेसल गिलास स्टिलको। हाम्रो खानेकुरा यो।
जति आउँछ। आमा आमा खाने होइन, चिप्स खाने होइन अब।
बाबु सोनी, यहाँ तैँले ल्याएको चिप्स हेर्न, बाबुलाई देखा है। बाबु तिमी आएपछि अर्को किनिदिन्छु है।
कुन चिज?
त्यहाँ आलु चिप्स नमकिन ल्याएछ यो होला। अरू त हामीले केही ल्याएन। यसरी आनन्द ठाउँमा आएर यसरी फ्यामिलीसँग बस्नु पाए अरू के चाहियो र मान्छेलाई?
यो त यसमा यसरी हाल्नु पर्ने।
काम भनेको सधैँ गरिरहन्छौँ हामीले।
बिस्कुट पनि छ मसँग त।
पसलमा मान्छे आउनुभयो रहेछ, फोन आएको थियो अहिले, अब आइतबार मात्रै आउनु भने।
हो।
यसरी
कस्तो मिठो हुँदो रहेछ।
टेन्सन नलिएर बस्ने हो आनन्दले।
छ, बादामको पिसहरू छ।
अघि एक एक कप कफी खाइसक्यो। सन्दिशा, तिमीले पठाएको हामी त यहाँ लिएर पो इन्जोय गर्दैछौँ हामी यहाँ।
चाख्नु त है।
खोइ।
सातु हो।
यो चाहिँ
चाख्नु त।
नचाखे पनि घोल्देऊ न। ऊ मजाले पार्कमा बसेछौँ। एक एक कप हामीले कफी अघि नै खाइसक्यौँ। फेरि यो
चाख्नु त।
या।
यो त मिठो रहेछ। हिजो मैले खाएको त औषधि हो के औषधि?
हामी त पहिला यसमा चाखेको के यो। अब एक एक कप यो पनि खाने अनि अलिक सफा गरेर बस्ने भनेर हामी खाएको हामीलाई 10 मिनट भएछ। चाखेको के यत्तिकै कस्तो रहेछ स्वाद भनेर चाख्नु त शुभ।
अनि चाहिँ ऊ त्यो ठाउँ ठाउँको पछाडि
नानी बाबु तिमीहरू आयो भने यहाँ खेलाउँछु। बाबु तिमीलाई यहाँ खेल्ने हामी, तिमी आऊ पहिला, यता खेल्ने। कस्तो लाग्यो आमा? यताबाट हिँड्नु त।
राम्रो लाग्यो।
है, अरू टाइम भयो भने कति मजा।
खुस हो गया रे।
दिल खुस हो क्या। ल, टाढो जानु नपाए पनि यतिमा पनि ठिकै छ नि है। फोटो खिच्ने हिँडेको हामी चाहिँ यहाँ बसेर खिच्छौँ। हस्। रमाइलो भइरहेछ हामीलाई। आमा कविता त सुतिरहेछ क्या।
सुतेछ।
अलिकति माथि माथि पनि देखाउनु। क्यामराम्यान अलिक फास्ट
यो त एकदम हेल्दी छ त, हाम्रो त किन बढ्दैन?
यो आमा बाहिर भएर हो नि त।
आफै पनि हो यो।
उता पछाडि हेर्नु। मैले यो हातले खिच्दैन त्यसैले। कस्तो आयो हेरौँ त।
त्यस्तो साह्रो शङ्ख पार्क भनेको होला।
ए मलाई समझै आउँदैन थियो। हामीले फोटोहरू पनि खिचिसक्यो अनि यता यताको चाहिँ अब अगाडिको सिनहरूको खिच्नु बाँकी छ। अनि त्यसपछि अलिक कविता सुतिरहेको छ, कवितासँग पनि खिच्ने हामी फोटोहरू। त्यो अल्छी सामानलाई हेरेर बस्नु पऱ्यो, झोलाहरूलाई, अनि जाऊ भनेर अनि हामी चाहिँ फोटो खिच्न आएको। मेरो चाहिँ गाला रातो भएर एलर्जी पनि छ नि त, अझै सन्चो भएको छैन। अनि अब उता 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 गएर हामी चाहिँ आएँ। अब त्यहाँ गएर एकछिन बस्ने, त्यसपछि फेरि आएर फेरि फोटो खिच्ने। फोटो खिचिन्छ 50-60वटा, त्यसमा चाहिँ दुईवटा जस्तो मात्रै राम्रो लाग्छ, अरू सबै त्यस्तै हुन्छ। कहिले घाम ताप्नु पाउँदैन, कहिले चाहिँ घामले हैरान हुन्छ यहाँ। ओह, कविता त सुतेर बसेछ क्या, मोबाइल हेर्दैछ त्यहाँ। हामी चाहिँ घुमिरहेको छौँ यहाँ।
किन फुलेर बस्ने हो के?
होइन आमा, अल्छी लाग्दो, अल्छी लागेको बेलामा त्यस्तो हुँदो रहेछ क्या।
अल्छी लाग्यो होइन।
के हो त? क्यामराम्यान अलि छिटो हिँडेको, म छिटो हिँड्ने भनेको। कति रमाइलो भइरहेछ यहाँ हामीलाई। अबि यसलाई त अल्छी लागिरहेछ, निन्द्रा लागिरहेछ,
निन्द्रा निन्द्रा आयो मलाई, सुतेर उठ्यो।
कति मजा आइरहेछ। म कस्तो देखेछ? रातो देखेछ?
रातो शेर्पाहरूको जस्तो गाला त्यो
ओके, शेर्पा नभए पनि तामाङ त हो नि त।
त्यो यसो नगर्न झ्याङ भयो।
स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी शङ्ख पार्क आएको, एकदमै नजिकै ठाउँमा आएको। अनि टाढो जाने भनेको मैले अघि पनि भनिसकेँ होइन, अनि त्यो भएर टाढो जानु सकेन। अनि हामी नजिकै भए पनि जाऊँ, फ्यामिलीसँग एकछिन भए पनि टाइमसँगै बिताउँ भनेर चाहिँ हामी नजिकैको पार्क आएको। हामी चाहिँ यहाँ आमा बच्चा जस्तो रमाइलो गर्दै हुनुहुन्छ, के के टिप्दै के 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 के। अनि मेरो काम भिडियो बनाउने, अनि कविताको काम सुत्दैछ थियो त्यहाँ। शिव पनि उतै जानुभएको छ कवितालाई उठाउनलाई। अनि म चाहिँ भिडियो आमाको मोबाइलबाट बनाउँदैछु। अनि आज मेरो चाहिँ चस्मा ल्याएन, गाला एकदमै धेरै होइन रातो भइरहेछ। फोटो खिच्दा पनि रातो गाला, त्यो माथि माथि हुन्छ नि हिमालतिरको मान्छे जस्तै भइरहेछ। अनि यस्तै छ। के चिज के चिज के चिज अरे?
गाउँ जाँदाखेरि लिएर जाउँ ल।
के चिज?
यो रुख भनेको बेर्ना के है?
यो रुख लगेर जाने मैले गाउँमा?
यसको बेर्ना के?
बेर्ना भने ए कहाँबाट लगेर जान्छु मैले? हामी चाहिँ यहाँ अब लुडो खेल्दैछौँ।
दिदीको के?
कस्तो के भयो, मेरो पालो किन खेलिदिनु भयो त? ठिकै छ नि।
यो सिङ्गल गड्डी आफै चल्ने हो कि अहिले?
ए।
अनि हाम्रो चाहिँ किन हान्ने?
कविता, 6 आयो भने चल निस्किन्छ हो?
होइन।
अनि तेरो त 6 आएको थियो त।
6 पछि फेरि एक आयो नि त।
अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। अब हामी कहीँ गएर खाना भए पनि खाजा भए पनि खाइन्छ। अब अहिलेको टाइम कति भयो? 4 बज्यो।
यहाँतिरको बच्चाहरू।
रमाइलो भयो होइन आमा? अब हामी सब फ्यामिली फर्किँदैछौँ। कति मजा आयो, कति आनन्द भयो। लुडो खेल्यौँ लास्टमा। पहिला म हार्दै थिएँ, लास्टमा मै जितेँ कि। म त हार मानिसकेको थिएँ अब म हार्छु भनेर, तर म जितेँ। नानी बाबु पनि भयो भने झन् रमाइलो हुन्थ्यो, अनि सोनीहरू भए पनि झन्, सोनी भाइ सबै जानुभयो त झन् रमाइलो हुन्थ्यो। अब चाहिँ हामी निस्किन लागेको यहाँबाट। घाम पनि जानु लाग्यो, माथि माथि त घाम थियो, अनि घाम जानु लाग्यो। अब
आउनु त।
ठाउँमै
कस्तो फुल छ यो फुल?
खोइ थाहा छैन कस्तो फुल छ अब।
चाइनिज गुलाब फुल रहेछ। यसको त यस्तो ठुल्ठुलो रुखहरू हुन्छ।
मलाई चाहिँ यहाँको सिन चाहिँ सबभन्दा राम्रो लाग्यो। यो अहिले जाने बेलामा चाहिँ हामीले यहाँ फोटोहरू खिच्यौँ, अनि यहाँको सिन चाहिँ मलाई एकदमै राम्रो लाग्यो कि। त्यही भएर मैले आमाहरू चाहिँ पुगिसक्नु भयो तल, मैले चाहिँ यहाँ खिचिराखेको थिएँ। अब चाहिँ निस्किने। आमाहरू तल पुगिसक्नु भयो, मलाई हेर्दै हुनुहुन्छ। म चाहिँ मलाई रुखहरू साह्रै मन पऱ्यो। अघि चाहिँ हामी यहाँदेखि गएको थियो, ऊ त्यहाँ हामी चाहिँ माथि बसेको। उता साइड पनि छ, हामी त्यो साइड चाहिँ गएनौँ। हामी यताबाट हामी एक साइड मात्रै गएको। अब चाहिँ हामी यहाँबाट चाहिँ निस्केको, अनि उता रिचमन्डमा जाने भनिरहेको छ। आमाहरू त्यहीँ आउनुहुन्छ, कविता र आमा, हामी पनि त्यहीँ जाने। अब यहाँ चाहिँ हामी आइपुगेको, अनि आमाहरू आउँदै हुनुहुन्छ यताबाट। मलाई अलिक गाह्रो हुन्छ कि त्यो धुवाले। ल हामी चाहिँ यहाँ है बाहिर कुर्दा कुर्दा आमाहरूलाई आउनु भएन, अनि हामी चाहिँ भित्र ठाउँ मात्रै। ल फर्कियो। क्यामेरा पुरा त्यो गरेर बसेछु।
पुरा त्यसमै बसिदिनु भएको त।
होइन, क्यामेरा हेर्दै थिएँ। आउनुहोस् आउनुहोस्, हामीले पनि अर्डर गरेन केही पनि है।
यत्रो ठुलोमै बसिदिनु भएको त।
अनि आमालाई धुवा चाहिँदैन भनेर भनेको, अनि यतै आउनुहोस् अरे। पहिला थाहा छ नि हेर्दै के हाम्रो खाजा आइपुग्यो, आमाले खानु पनि थाल्नुभयो।
अलिक
चाहिँ मेरो मोमो, मोमो त कति गाँसमा खाइसक्ने होला र। पिरो अचार छ, यही होला पिरो पनि है। ल साथीहरू, साइज एक त अब खानु सक्दैन यो मोमो,
झोल ए त्यो चुहायो क्या।
जुसी जुसी वाह। तर यत्रो खानु सक्दैन नि एकैचोटि।
मिठो छ, मिठो।
मिठो छ, खानु सक्दैन मैले एकचोटि।
एक गाँसमा खानु सक्दैन।
मेरो कफी शिवाको
कविता पाइलाको है।
म त खान्न।
अनि आमाको।
कहाँ खान्छु म कफी?
कसले पोखाएको यस्तो? यस्तो कसले पोखाएको यो?
मैले
यस्तो फोहोर गरेर पोखाएको।
अनि त्यो हाल्दैन।
अगाइसकेको थियो हामी त खास चाहिँ। अब कफी खानु पर्यो। यस्तो पोखाएको के एउटाले हुँदैन होला मलाई त।
म त दुइटै हालेँ।
मैले पनि दुइटै हालेँ।
धेरै गुलियो हुन्छ नि।
ठिक छ, त्यो धेरै घोल्दिनँ नि त म। यो चाहिँ मैले चना लिएँ, छोले भन्छ कि के, हामी त छोले भन्छौँ, यहाँ चाहिँ चना हो।
चना मसला।
सेतोवालालाई त वैसे छोले भन्नुपर्ने हो नि। न ट्राई गरौँ। अगाउनु त अगाएको थिएँ, त्यही पनि अब मगाइहालेँ, के गर्ने, खानै पऱ्यो नि होइन। शिवालाई पनि लगाइदिन्छु है। यो कस्तो न
यो त पाकेको त हाम्रो त पाक्दैन त।
त्यसैमा खानु, एउटैमा हाल्नु
यसमा हालिदिन्छु नि, प्लेट छँदैछ नि,
मुनि हाल्छु कि त्यसको भित्र।
के यो होइन हौ यो।
यहाँ राखिदिउँ।
भयो। म त त्यो एउटा मात्रै खाने, खानै मन लाग्छ म त।
खाना है भन
मेरो लागि चाहिँ यो एउटा, आमालाई चाहिँ छुट्टै छैन, मतलब प्लेट।
के सँगै खाएको हुन्छ।
ओके ल, म यो
च्यापेर दिए
पनि ट्राई गर्छु म।
त्यो तरकारीहरू सघाउनु पर्छ है। मलाई सुप चाहिँ मिठो।
हाम्रो खानपिन भयो, अब निस्क्यौँ हामी यहाँबाट बाहिर। ट्राफिक। मलाई चाहिँ मिश्री मनपर्छ, त्यो भएर म चाहिँ यो खान्छु। यिनीहरू चाहिँ बिल दिँदैछ। अब चाहिँ भाटभटेनी जाने हो त, भित्र चाहिँ भाटभटेनी हो। यताबाट त मिश्री खाएर बोलेको छु। अब नर्सरी जानुपर्ने अरे क्या, नर्सरीमा खोइ यता कुनातिर कता होला। आमा आउनु, आमा नर्सरी जाने हो नि हामी, नर्सरी हो
कवितालाई त्यो चस्मा थोरै पढ्न लगाउनु हो।
यहाँ, हामी त्यहीँ छ अहिले, हाम्रो बाइक स्कुटर चाहिँ त्यहीँ छ। यहाँ नर्सरीमा आउने भनेर
उयो त्यो
यहाँ हो। अहिले चाहिँ कहाँ जाने?
रश्मि
ए
यही रहेछ।
राम्रो क्या यो।
ऊ मुन्तलाहरू हामीले
भित्र जानु पाइन्छ?
पसल हो, जानु किन नपाइने त? यहीँ हो हेर्ने भनेको के कता? यतै हो हामीले अहिले। ए कस्तो राम्रो शिव, यो के हो? गुलाब हो? यस्तो यस्तोको रुखहरू के गाउँको घरमा लगाउनु पर्ने के। योपालि म गाउँ गयो भने यस्तो राम्रो राम्रो फुलहरू लगेर जान्छु के, हप्ता दिन बस्ने गरेर जान्छु, सबै फुलहरू रोपेर आउँछु म त्यहाँ।
जाने आउने त भयो।
यस्तै होला कि त्यही हो कि।
वाउ कति राम्रो। हाम्रो घरमा भएको होइन, कोही हुनुहुन्न यहाँ?
हजुर भन्नु न।
ए म त
मिलन जस्तो पो लाग्यो मलाई त झन्।
त हाम्रो घरमा भएको यो यस्तै होइन,
यो त इन्डोर प्लान्ट हो।
होइन, त्यो सेलमा थियो नि अस्ति, फेसबुकमा देखाएको थियो नि।
सेलमा अहिले गइसक्यो त डेट।
ए
2 गतेसम्म थियो सेल त।
हामी सेल भनेर त आएको हो यहाँ।
सेल 2 गतेसम्म थियो।
अनि फेसबुकमा त देखाइराखेको थियो त नि।
सेल भनेर आएको फेलै खायो है।
हो, त्यो 2 गतेसम्म थियो न्यु इयर्सको।
ए
अहिले पनि त्यही सेल लगाइदिनु नि त हाम्रो लागि।
हुँदैन नि त्यो सेल लगाएर हाम्रो त्यहाँ कम्प्युटरले मान्दैन। उताबाट घटाइसक्यो नि, बढाइसक्यो।
यो के भन्छ, यो र ऊ त्यो एउटै हो। ऊ यहाँ सानो छ नि, त्यो यो ब्याम्बो
के भन्छ त्यो ब्याम्बो एउटै हो।
कस्तो
यो एउटै हो।
एउटा त्यो चाहिँ बटारेर बनाएको,
राम्रो राम्रो यहाँ गमलाहरू।
कति सप्रेको त यहाँ, हाम्रो किन सप्रिँदैन?
बटारेर भिटामिन चाहिन्छ यसलाई।
यहाँभित्र जानु मिल्छ भाइ? मिल्छ। कस्तो राम्रो राम्रो गमलाहरू यहाँ चाहिँ। धेरै लामो भिडियो नबनाऊ भनेको, अझ कति धेरै लामो हुने भयो, हेर्ने मान्छे पनि बोर हुनुहुन्छ होला, त्यही भएर चाहिँ छोटो छोटो भिडियो राख्ने गरेको अचेल हामीले। वाउ कति राम्रो।
दिदीहरू छ तर तपाईँहरू चिन्नु।
यो चाहिँ मलहरू होला सायद,
भाँडाहरू
औषधिहरू, बिउहरू।
आमाको त्यो बाह्रमासे कागती
यो छ त
कता
हजुर हेर्दै गर्नु न।
होइन,
हामी सँगै हो।
ब्याम्बो त्यो
अनि त्योभन्दा कम हुँदैन?
मुन्ताला।
पहिला हामीसँग थियो त।
400 रुपियाँ। अर्को ठाउँमा जाँदैछौँ, त्यहीँ पसलकै भाइले लाँदै हुनुहुन्छ, उहाँहरूकै होला नि त यो चाहिँ।
त्यहाँ बाटोमा राख्ने दुईवटा रहेछ क्या
त्यहाँ चाहिँ सजाउने भयो, ऊ भयो।
बाह्र मासे कागती।
अरू के कागती म चाहिँ खासै भन्नु पनि मन लाग्दैन, थाहै हुँदैन।
यो कागतीकै हो। के हो यो?
यो चाहिँ के हो शिव? ऊ त्यो फलेकै हो कि ऊ त्यो के फलेछ नि त्यो?
सबै मरेछ त यो।
के सानो भयो आमा कागती?
खै यो त भित्ता भित्तामा पनि फुल्छ कि यो।
त्यस्तोमा नदिने रहेछ है।
यो चाहिँ कोइरालाको रुख रे।
फुलहरू कति राम्रो छ तर
अचार त खाएको छु, रुख त मैले देखेको थिइनँ, बल्ल आज देखेको यो।
त्यो सिजनल
त्यो के कृष्णकाली भन्छ टाँकी पनि रहेछ यहाँ त।
स्ट्रबेरी अम्बारे
कोइराला भनेर ल्याएको अन्तबाट
टाँकी रहेछ।
अमरुद, स्ट्रबेरी अमरुद।
यसको मुन्टा खान्छ नि तरकारी।
ये आज चाहिँ छुट्टी चाहिँ एकदमै मजेदार, इन्जोय एकदम।
हुन्छ भन्छ।
के त
न कामको टेन्सन छ न के को टेन्सन, आनन्दको आज घुम्यो आफ्नो परिवारसँग।
यसरी काटेँ रोपे पनि भयो।
के चाइनिज के रे?
सल्लाह रुख, सल्लाहको रुख भनेको पाएन हामीलाई।
यो सल्लाह भन्
निम्बु लिनु गएको हामी कागती, सानो सानो रुख रहेछ र। फेरि फर्क्यौँ अब।
एन्जेलिया।
एन्जेलिया
ए होइन, के हो यो त उयो यस्तो
सरी हामीलाई नाम थाहा छैन अनि त्यत्तिकै। यो कसको?
यो फुल हेर्नु न,
यो पनि ए हजुरहरूकै हो यो पनि?
हो।
ए
यो फुल हेर्नु न, फुल मात्रै फुलिबसेछ है। पात छ होइन, पात छैन भने
वा त्यो लकडाउनतिर देखेको थिएँ, त्यसले एउटा चलन चलेको थियो नि, त्यो क्यान्डल हात डुबाएर अनि यस्तो गर्दा यस्तो यस्तो डालीमा लगाउँथ्यो नि।
के हो त यिनीहरू?
वाउ कस्तो राम्रो।
मन पर्ला एभोकाडोको
यो चाहिँ मुन्ताला हो, अमिलो मुन्ताला। ए अमिलो मुन्ताला।
ल लैजान्छु म, राम्रो राम्रो लैजान्छु योपालि गाउँ जाँदा। आफ्नो घरलाई राम्रो बनाउँछु गाउँमा पनि। वाउ कति राम्रो राम्रो फुल।
कागती डाँडामा
12 मास कागती हो।
लाने हो तपाईँलाई हाम्रै गरिदिनु र।
कविता
हजुर कागती देखाइदिनु र त्यहाँ
कृष्णकाली
यो यहाँ हेर्न,
त्यो फुलिरहेको पनि छ।
यो
सुन्तलाहरू त अम्मामा भन्नुहुन्न रे भन्छ, के गर्ने, आफूले हेरेर अम्मामा भयो।
है।
त्यो हेर्नु त कति फुल फुलेको छ। त्यो चाहिँ के हो? कागती हो कि? ऊ त्यो फुलेको पो लैजानुपर्छ हो।
लालुपाते हाम्रो छ थुप्रै।
त्यो कति हो?
यो चाहिँ मेन रोड हो, मेन रोड। ऊ त्यो हामी अघि खानु गएको रेस्टुरेन्ट त्यहाँ हो। अनि त्यो ठुलो बिल्डिङ चाहिँ भाटभटेनी हो त्यहाँ। अनि त्यसको हामी अलि यता आएको हो। त्यो हाम्रोमा थियो नि यो फुल, मैले उता लग्दै थियो, रेखाहरूलाई लग्दै थिएँ यो फुलहरू सबै। आमा हाम्रो यस्तो थियो नि कलर, हामीले त्यो घरमा कलर गर्दाखेरि यो सबै मरेको थियो नि यो रोज। मैले त रेखालाई लग्दै थिएँ नि तल, अनि कति राम्रो हुन्थ्यो है त्यहाँ त, राम्रो भएको छ भन्थ्यो।
गुलाब है।
जाम परेछ फेरि पारी ठुलो छ, देखाएर भ्याउँदैन, मेरो भिडियो एकदमै लामो बन्छ, त्यो भएर।
अलिक परतिर हिँड त नि।
त्यतातिर तरकारीहरू के के रहेछ। यो के को रुख हो कुनि, धुपीको। यहाँ आमालाई भने जस्तो पाउनु भएछ क्या हो चाहिँ। बुकिङ बन्दैछ, बुकिङ खुल्ला छ यहाँ चाहिँ नम्बर।
यस्तो काँक्रा
यो सिधा त नि त।
यो के हो साथीभाइहरू, मच्छर हो कि भुसुनाहरू हो यो?
मिलाइहाल्छ नि।
आमा कागती पुन्तला,
बोन्साई गरेको होला टुप्पो टुप्पो काटिदिनुपर्छ क्या, कस्तो झार्ने।
पुन्तला लियौँ यहाँबाट हामीले। अनि
एभोकाडोको रुख रहेछ।
हामी डिस्काउन्ट हुँदाखेरि फेरि हेर्छौँ हजुरहरूको पेज फलो गरेको।
500 दिन्छु नि। कति त तपाईँ भन्नु?
650 गरिदिनु।
नै के?
650 चाहिँ।
ल्याउनु, 600 दिन्छु।
600 त होइन, 650 चाहिँ।
ल चलो, ल बाई बाई।
ए, तर हामी ट्याक्सीमै त जाने।
म हामी स्कुटरमा लैजाऊँ कि भनेर नि।
होइन, स्कुटरमा।
पछि आउँछु नि आन्टी है।
हस् हस्, आउनु ल, हेरिरहनु ल।
हस्। हस् हस्।
फलो गरिरहनु।
हस् हस् हस्।
रोप्न जानेन, के पानी हाल्न मिलेन भने नि त्यही इन्स्टाग्राममा हेर्नु।
हजुर हस्।
इन्स्टाग्राम चल्छ।
हस् हस्।
त्योमा हेरिरहनु, सबै डक्टर हुन्छ, सिकाइदिन्छ।
हस् हस् हस्। अब त हामी फर्केको। आमामामा, शिव त।
मैले अघि ल्याउ ल्याउ भने हामी है म ट्याक्सीमा जाने भने त अनि।
आएको। अब आमाहरू चाहिँ ट्याक्सीमा आउनुहुन्छ। आमा।
अब
पहिला पुग्छौँ होला। आमाहरू चाहिँ ट्याक्सीमा जान लाग्नु भयो है, ट्याक्सीमा। ल है कविता, बाई बाई। छ छ। साथीभाइहरू, हामी चाहिँ आइपुग्यौँ। दिउँसो गएको मान्छे। आइया, लाइट बालौँ त। के हो के के हो यतातिर यस्तो हुन्छ, कतै जाने छ भने छिटो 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 गऱ्यो। आमाहरू त अझै आउनु भएको छैन। हामी पनि जाममा, एकदमै धेरै जाममा फस्यौँ कि। ल बल्ल पुग्यौँ। आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। त्यो नर्सरीतिर गएको अलिक छोटो छोटो भिडियो बनाऊँ भनेको लामो भयो कि अचेल सोध्छु बोर नभएर सबैजनाले हेर्नुहुन्छ होला भनेर, किन लामो भिडियो अलिक बोरिङ लाग्छ होला हजुरहरूलाई पनि। त्यो कोसिस गर्छु अलिक छोटो छोटो भिडियो बनाऊँ भनेर। कस्तो बनाएको छ थाहा छैन है आजको। आज चाहिँ बेसी रमाइलो भयो अनि खुसी पनि लागेछ आफ्नो फ्यामिलीसँग केही चिजको पनि टेन्सन नगरेर घुम्यो फिर्यो, खायो, आराम गर्यो। आमा खुसी हुनुभयो त्यहाँ बसेर, शान्त ठाउँमा बसेर। शान्त त के भन्ने, मान्छेहरू हुनुहुन्थ्यो, त्यही पनि आनन्द खुसी लाग्यो। केही चिजको चाहिँ चिन्ता भएन कि, न पसलको न कामको, केही चिजको पनि नगरेर। अनि पसलबाट फोन त आएको थियो, आउनुभएको थियो अरे मान्छेहरू, कस्टमरहरू। होस्, अब आज त आनन्द भयो। अब म पर्सि मात्रै खोल्छु। Good night, tata, bye bye. Like, share, subscribe गरिदिनु होला। अनि त्यही भन्छु, सब्सक्राइबर त्यति त छैन है, बिस्तारै बिस्तारै बढ्ला। अनि म चाहन्छु कि भाइ आफ्नो मर्जीले मन पराएर आउनुभयो भने झनै राम्रो हुन्छ होइन। आफूले जहाँ पाए त्यहाँ सब्सक्राइब गरेर पनि के गर्ने, सब्सक्राइबर त बढ्ला तर हाम्रो भिडियो हेर्नु भएको हुँदैन उहाँहरूले, किनभने मतलब हुँदैन नि त, त्यो त हामीले आफै गरेर गराएको हुन्छ नि त। त्यो भएको भएर सकेसम्म चाहिँ आफै नै सब्सक्राइबर बढोस्, त्यो भएर ढिलो हुँदैछ, तैपनि खुसी छु म। Bye bye.